27 गतेसम्ममा हामीले जम्मा राष्ट्रिय वाणिज्य ब्याङ्कमा हाम्रो केन्द्रीय कोषाध्यक्ष समिता राईको एकाउन्टमा चाहिँ 73,81,368 रुपियाँ हामीले राख्यौँ। 30 गतेकोदेखिको यता हिजोसम्मको बाट त्यसो भएर समथिङ 8-10 लाख चाहिँ होला। आज पनि गुटुङटुङ आएको आएकै छ।
राम्रै छ। मेन चाहिँ तपाईँको मेन पावर चाहिँ जति सक्दो चाँडो पठाउनेमा छ होइन। अहिले मेन पावर पुगिरहेको छैन। अब अस्ति शिलान्यासमा चाहिँ थुप्रोजना फर्किनु भयो नि त, त्यसले गर्दाखेरि प्रोजेक्टमा ह्याम्पर परिरहेको छ कि तपाईँको। स्थानीयले धेरै सहयोग गरिराख्नु भएको छ अहिले।
हजुर।
अनि तपाईँको अब फेरि यहाँ त्यो बाहेक फेरि हाम्रो अर्को तपाईँको एट the same time अब।
अहिलेसम्म के कति रकम सङ्कलन भएको छ यहाँनिरबाट?
अच्छा, अहिलेसम्म भतिस के छ भने हामीले खगेन लिम्बू र म देव रुम्दाली राईले चैत 6 गतेबाट सुरु गरेको चैत 27 गतेसम्ममा हामीले जम्मा राष्ट्रिय वाणिज्य ब्याङ्कमा हाम्रो केन्द्रीय कोषाध्यक्ष समिता राईको एकाउन्टमा चाहिँ 73,81,368 रुपियाँ हामीले राख्यौँ। त्यसको ब्याङ्कको जुन ऊ छ भाउचर त्यो पनि हाम्रोमा छ एक प्रति है।
हजुर,
अनि हाम्रोमा तिनवटै छ। अब जे होस् पारदर्शी ठुलो रजिस्टर बुक भयो, अनि यो एउटा भाउचर काटेर दिने, अनि ब्याङ्कबाट हामीले प्रत्येक व्यक्तिको नाममा राखेको हामीले भाउचर ल्याएछौँ। जम्मा चाहिँ 27 गतेसम्म चाहिँ मैले भनिसकेँ 73,81,368।
73 लाख भनेपछि अहिले त टी सर्टको पनि सहयोग आउन थाल्यो।
त्यति चाहिँ राखियो। टी सर्टको चाहिँ हामीले लिने गरेका छैनौँ, तर अब हामीले सोध्नुपर्छ होला कि के हो।
अहिले आइरहेछ है दाजु। होइन, लिने गरेको छ अस्तिदेखि, एकचोटि लिइसकेको छ, यो फेरि दोस्रोचोटि आइसक्यो।
हो ए हो छ
दोस्रो छ।
लिने गरेको छ ल, भन्नुहोस् दाजु।
ठिकै छ। त्यसो भए त्यसो लिने गरेको रहेछ टी सर्टको पनि, मलाई थाहा भएन यकिन हो कि।
हजुर, अब टोटली आजसम्मको सबै गरेर अथवा यो चैत महिनाभरिको त झन्डै
यो तपाईँको जुन यो पछि 27 गते सम्मको चाहिँ हामीले 26 गतेकै हो हामीले उ गरेको होइन।
हजुर
अनि 27 गते त बिहानै हामी राख्न जानुपर्छ दुई भाइ, र 27 गतेकोदेखिको यता हिजोसम्मको समथिङ 8-10 लाखहरू त्यो चाहिँ छ।
अझै प्लस भइसक्यो।
अनि हाम्रो पार्टी अध्यक्षजी माननीयज्यूले चाहिँ त्यो पैसा चाहिँ अहिले नराख्नु, अब मान्छे उता पठाउने, दार्चुला पठाउने, अरू सामानहरू किन्नेको लागि चाहिँ राख्नु, ब्याङ्कमा अहिले नराख्नु भन्नुभएको छ, आदेश दिनुभएको छ। त्यसो भएर समथिङ 8-10 लाख चाहिँ होला। आज पनि गुटुङटुङ आएको आएकै छ, आजको चाहिँ गनिएको छैन। अब भरे बेलुकासम्म कति हुन्छ थाहा छैन।
त्यहाँ अलरेडी श्रमदाता छन्, अहिले 20-25 जना श्रमदाता छन् र प्लस त्यहाँको स्थानीयले श्रमदान गरिरहेको छ। अब किन हामीले चाहिँ श्रमदाता यहाँबाट छिटो लिएर जानु पर्यो भन्दाखेरि अब वर्षा लाग्दै बर्खा लाग्यो नि त, अब वैशाख जेठ असारमा त वर्षा सुरु हुन्छ, त्यो भएर त्यहाँको स्थानीय पनि अब वैशाख 12 देखि चाहिँ फेरि यार्सा गुम्बा खोज्न जान्छ।
हजुर,
त्यो भएर चाहिँ छिटो सक्नुको लागि चाहिँ हामीले श्रमदाता यहाँबाट चाहिँ बाई बस लाने प्लानिङ हो।
कसरी लाँदै हुन्छ अरे बाई बस?
बसमा चाहिँ हामी लान्छौँ यहाँबाट खलङ्गासम्म।
तर त्यहाँ क्राइटेरिया तोक्यो होला कति दिन श्रम गर्नेलाई मात्रै लाने भन्ने,
15 दिनसम्म, अब जानु आउनु 7 दिन 8 दिन लागिहाल्छ। गएर हप्ता 10 दिन काम गर्नको लागि गर्न भ्याउने सक्ने मान्छेलाई चाहिँ लाँदैछौँ।
कम्तीमा 15 दिन
कम्तीमा 15 दिन, 15 दिन त जसले पनि सक्छ।
होइन?
त्यो भएर चाहिँ हामीले त्यति साह्रो धेरै लङ टर्म नराखेको होइन, धेरै छोटो राख्दा पनि अब कामको आउटपुट हुन्न नि त।
हजुर,
त्यो भएर हामीले 15 दिनसम्म चाहिँ काम गर्नु भ्याउनु हुने श्रमदातालाई चाहिँ हामी भोलिन्टियर लिएर जाँदैछौँ।
अब यसको लागि चाहिँ कस्तो छ बाटोको खर्च आफैले बेहोर्नु पर्ने कि
जाने आउने बसमा जाने हो होइन, अनि खाना उहाँ बन्दोबस्ती छ, अनि बाटोमा नि खाजा पानी खुवाउँदै लानु पऱ्यो नि त।
खाना यता बाटोमा चाहिँ? हजुर,
अनि हामी खलङ्गासम्म चाहिँ बसमा जान्छौँ, खलङ्गाबाट फेरि अब बाटो चेन्ज हुनसक्छ।
अर्को प्रसङ्ग प्रसादजी, तपाईँहरू तुइनमा तर्नुभयो है, कस्तो अनुभव रह्यो तुइनमा?
त्यो यिनमा अब होइन, म त डराउँदिनँ, म त डर, म त कहाँ माथि कहाँ हाम फाल्ने जम्प गर्ने मान्छे, प्यारो जम्पर हान्ने मान्छे, त्यो अन्तर छ नि त।
प्रसाद डराएर कुकुरकै परेको देखिरहेको थिएँ मैले। तर त्यो प्यारो जम्मा हाम फाल्नु र त्यो नदीमा छ
यत्रो डोरीलाई त्यो उ रहेछ कि त्यो सेफ्टी उठेन नि त। अब सेफ्टी यो त तार रहेछ होइन, त्यो झऱ्यो भने ढाडमा ढुङ्गादेखि पानीको छल्लो पर्ने कि, त्यो झरेपछि त कहाँ सेलेक्ट भइहाल्छ।
त्यो त अलिक बलियो तार थियो होइन, उनीहरूले युज गर्न झन् बेजोड।
त्यो रहेछ तार रहेछ, त्यो तार अलिक सेफ्टी छैन रहेछ नि त। सबै मिडियामा प्रसाद डरायो भन्दै थियो कि सेफ्टी त हुनु पऱ्यो नि त त्यहाँ त, यत्रो तार रहेछ त्यो, अनि रिक्सी क्या ज्यादा त्यहाँ।
तुइनको।
पनि अनुभव गरियो है।
गरियो फर्स्टमै मिडियाकर्मी र इन्जिनियर टिमहरू।
किन मान्छे त्यहाँनिर चाहिँ झरेपछि बाँच्दैन रहेछ भन्ने अनुभव भयो नि, जिउ बाँधेको हुन्छ।
त्यो किन झर्दैन भन्छ, पानीको फोर्समा ढुङ्गामा मान्छे बजारिँदो रहेछ क्या। ढुङ्गा त्यहाँ खोला त उ छ नि त, यस्तो सलल पानी भए त त्यो पानी झम्मै झर्दा त मान्छेलाई रेस्क्यु गरिहाल्छ।
हजुर,
अब ठाडो नदी छ होइन, स्पिड छ, अनि ढुङ्गामा बजारिने रहेछ मान्छे।
फेरि त्यो पनि स्पिड ब्रेक छ, त्यसको छ होइन, करेन्ट छ,
ढुङ्गा त्यो त नदी पनि अब बहाव ज्यादा छ नि त, फेरि झर्ने बित्तिकै नदीले लगेर ढुङ्गामा ठोकाइदिन्छ नि लगेर, त्यसपछि मान्छे कहाँ हान्ने, चान्सेस छैन झरेपछि।
बाँच्ने चान्सै रहेन।
चान्स छैन। त्यो भएर चाहिँ मान्छे थुप्रै त्यहाँ
जम्मा 37जना झरेकोमा 36जना मऱ्यो, एकजना जिउँदो भेट्नु भयो होइन।
36 एकजना
हाम्रो सायद सागरजी के नाम उहाँको होइन, उहाँलाई भेट्नु भयो नि त,
सागर त्यो त तगडा रहेछ अलिकति, त्यो भएर चाहिँ एकजना चाहिँ बच्यो पढेर निस्केर।
पौडेर निस्किनु भयो।
तर धेरै ऊ पनि बस्नुभएछ, बिरामी भएर बस्नुभएछ। बाँकी जति पनि तुइनबाट झरेको मान्छे बाँचेको छैन रहेछ। एकदम दुःखदायक छ कुरा गर्दै जाने भने होइन, हामी अलि हाँसेर बोल्यो दाइ होइन, तर त्यहाँ पुगेर त्यहाँको कथा व्यथाहरू बुझ्दाखेरि आँसु नझर्ने कोही हुन्न। त्यहाँको थुप्रै व्यथाहरू छन्, पीडाहरू छन् होइन।
प्राय एउटा घरमा एउटा पीडा छ है, देखिन्छ है, एकजना न एकजनाको ज्यान गएको अवस्था छ है।
हो ज्यान गएकै छ। अनि
त्यहाँ राज्य कतिको पुगेको जस्तो लाग्यो तपाईँलाई?
त्यहाँ हामीले अब गाउँपालिका अध्यक्ष वडा अध्यक्ष पनि भेट भयो होइन।
सरकार,
त्यहाँ खासै अहिलेसम्म सरकार नपुगेको रहेछ, किन अहिलेसम्म फोन चल्दैन, नेट चल्दैन होइन, बाटो पुगेको छैन भने चाहिँ सरकार कहाँ पुग्यो होला र।
तपाईँ 4G डाँडा जानुभयो,
4G डाँडा अब म चाहिँ मौकै पाइनँ, त्यहाँ शिलान्यास गर्ने यता त्यता कोर्डिनेट गर्नुपर्ने भयो।
फर्किहाल्नुभयो है?
त्यहाँ अब जाने महिला दिदीबहिनीको एकाउन्ट अलग होइन, जेन्ट्सको अलग, कोही फ्यामिली बुढाबुढी पुगेर उनीहरूको अलग होइन, एडिएम इस्टाब्लिस गर्नेदेखि लिएर कुदी कुदाइ भयो। म 4G डाँडा चाहिँ पुगेन, देखाउँदै देखाउँदै साथी ऊ पर देखाउँदै थियो, त्यो चाहिँ बिहानै लाएर हेर्नु परेछ क्या, टाढो डाँडा। अनि म चाहिँ जाने भएन र म चाहिँ फाइनली सकेर आउने गएको थिएँ, तर अब त्यहाँ फेरि अध्यक्षज्यूले गएर तपाईँ श्रमदाताहरूलाई चाहिँ गाइड गरेर तपाईँले फेरि ल्याउनुपर्छ भनेर फेरि मलाई लिएर आउनुभयो। अब म 2 गते यहाँबाट हजुर सबै यसको कोअर्डिनेटरै म छु।
कसो तपाईँको कमान्डमा जाँदैछ?
र उता चाहिँ मेरो टास्क चाहिँ झोलुङ्गे पुलमा पिआरओ छ, पब्लिक रिलेसन अफिसर। त्यहाँ चाहिँ अब त्यहाँको प्रशासनदेखि लिएर होइन, त्यहाँको जनप्रतिनिधिहरूसँग डकुमेन्टहरू तयार गर्ने अनि डकुमेन्टेसनहरूको गर्ने मेरो चाहिँ टास्क पाएको छु। र ओभरअलमा मैले चाहिँ त्यहाँनिर जो पनि आएको समस्याहरूलाई चाहिँ कसरी ह्यान्डल गर्ने भन्ने कुरा चाहिँ मैले चाहिँ टास्क पाएको छु, पिआरको टास्क पाएको छु। र अब यो 2 गतेसम्म तमाम श्रमदातालाई चाहिँ गाइड गरेर
जम्मा कतिजना जाँदैछन् 2 गते चाहिँ?
50जना जाने प्लानिङमा छौँ हामी।
50जना।
50जनाको ज्यादै भएन, गाडी ज्यादै भने 2 बस जाने हो डाइरेक्ट
गाडी रिजर्भै गरेर हो यहीँबाट डाइरेक्ट खलङ्गासम्म
खलङ्गासम्म बसमा जाने। त्यसपछि फेरि हामी पारी तर्छ, सबैले नागरिकता बोक्ने, नागरिकता देखाउनुपर्छ। अनि दार्चुला बोर्डर तरेर फेरि दार्चुलाबाट हामी पारी जान्छौँ।
पारी जान्छौँ, धारचुलाबाट, हजुर धारचुला बजारबाट अनि माथि के अरे तपाईँको मालसम्म
बस फेरि इन्डिया भएर बजारबाट मालगाउँको पारिपट्टि इन्डियाको एउटा सानो गाउँ छ होइन, ब्रिज छ त्यहाँनिर, झोलुङ्गे पुल छ, त्यहाँ झरेर फेरि हामी नेपाल तरेर फेरि अन फुट जान्छौँ।
हो
हामी त्यहाँबाट 3-4 घन्टा हिँड्नुपर्छ, 4 घन्टा लगाइदिउँ, तर बाटो तेर्सो तेर्सो हो, बिसाउँदै जान्छ, तेर्सो बाटो छ, अलिक भिड भिड छ त भिडमा त्यस्तो डेन्जर हुँदैन, बाटो अलिक सघारो।
4 घन्टा। जस्तै के के बोक्नु दिन्छ उता इन्डियातिरबाट जाँदा चाहिँ?
इन्डियाबाट त क्यामेराहरू बोक्नु भएन, मोबाइल बोक्नु पऱ्यो।
मोबाइल त बोक्नु भयो,
अनि हामीले आफ्नो नागरिकता, सिटिजनसिप नागरिकता चाहिँ बोक्नु पऱ्यो, किन बोर्डरमा देखाउनु पऱ्यो नि त, को कस्तो भनेर आइडेन्टिफाई त हुनु पऱ्यो नि त त्यस्तो। अनि आफ्नो नागरिकता बोक्ने, यदि ओरिजिनल नभए पनि एउटा मोबाइल खिचेर बोक्ने, नभए फोटोकपी गर्दा पनि भयो। त्यो भएर अनि हामी त्यहाँबाट चाहिँ फेरि सानो बोलेरोहरूमा फेरि हामी इन्डियाको बोर्डरबाट अब 1.5 घन्टाको बाटो यात्रा तय गएपछि हामी फेरि उता मालगाउँको ठिक पारिपट्टि निस्किन्छौँ।
त्यति चाहिँ हुनु पऱ्यो है।
त्यसपछि फेरि हामी अगाडि बढ्छौँ, डुम्लिङको लागि अगाडि बढ्छौँ। यो छ प्लानिङ अहिलेसम्मलाई।
अहिले हेरिरहने सम्पूर्ण दाता, जस्तो श्रमदाताहरू जान चाहनु भएको छ, दाताहरूले सहयोग त गरिरहनु भएको छ, उहाँहरूलाई तपाईँ के आह्वान गर्नुहुन्छ अन्तिममा?
अन्तिममा के आह्वान गर्छु एमटिभी अनलाइन मिडिया मार्फत के आह्वान गर्न चाहन्छु भने, अब सुदूर पूर्वबाट एउटा धरानबाट पक्वा खोल्साबाट श्रमदान सुरु भएको आज होइन, नेपालको सुदूर पश्चिममा महाकाली नदी पुगिसकेको छ होइन।
महाकालीमा
यो श्रमदान महादान हो र सम्पूर्ण नेपालीले तपाईँहरूले साथ सहयोग गर्नुभएको छ अहिलेसम्म होइन हाम्रो श्रमदानलाई। र अब महाकाली दुम्लिङमा दुमलिङ खोलामा जो लाग्दै गरेको ब्रिजमा पनि तपाईँहरूको साथ समर्थन रहेको छ, आर्थिक समर्थन गर्नु भएको छ, सहयोग गर्नुभएको छ। र अब हामी यही नयाँ वर्षको शुभकामना दिन चाहन्छु सबसे पहिला त तपाईँहरूलाई। यो वैशाख 1 गते नयाँ वर्ष मनाएपछि हामी वैशाख 2 गते यहाँबाट चाहिँ जानेछौँ। र सम्पूर्ण श्रमदाताहरूलाई के भन्छौँ भने त्यहाँ गएर त्यहाँको दुःख, त्यहाँको पीडालाई हामीले आँसु पुछ्ने काम गरौँ होइन। र 2 गते यहाँबाट मुभ गर्दाखेरि हामी ग्रुपमा मुभ गर्नेछौँ र जानु इच्छुक हाम्रो श्रमदाताहरू 2 गते मुभ गर्ने तपाईँहरू यहाँ नामहरू रेस लेखाउँदैछौँ होइन, नाम, ठेगाना र फोन नम्बर। र तपाईँहरूलाई बन्दोबस्तसँग लाने ल्याउने उहाँ बस्ने सबै बन्दोबस्त हुनेछ। त्यहाँ हप्ता 10 दिनसम्म काम गरेर फेरि फर्किने बन्दोबस्ती छ। तपाईँहरू हामी जोडिनको लागि पनि म एमटिभी अनलाइन मार्फत हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु दाइ। म
कसरी सम्पर्क गर्ने अब त्यहाँ जान श्रमदाताहरूले?
अब मैले सामाजिक सञ्जाल मार्फत हामीले मिडिया पनि लगाएका छौँ होइन, मेरो नम्बर पनि सेयर गर्नुभएको छ हाम्रो माननीयज्यूले होइन। र अहिले कन्ट्याक्ट आइरहेछ, पुरै आइरहेछ होइन। फर्स्ट फेज टू चाहिँ हामी 2 गते जान्छौँ र
दोस्रो चाहिँ
सबै जोडौँ। दोस्रोको चाहिँ फिक्स छैन, दोस्रो चाहिँ यसरी ग्रुपमा नहोला, तर इन्डिपेन्डेन्ट 9-10 जना 5 जनाको ग्रुपमा स्मल टिममा चाहिँ तपाईँहरू आउनुपर्ने हुन्छ। र त्यहाँ गाइड गर्ने हामी मान्छे पनि पठाउँछौँ, त्यो आवश्यकता पऱ्यो भने। त्यति भन्छु।
राम्रै छ। मेन चाहिँ तपाईँको मेन पावर चाहिँ जति सक्दो चाँडो पठाउनेमा छ होइन। अहिले मेन पावर पुगिरहेको छैन। अब अस्ति शिलान्यासमा चाहिँ थुप्रोजना फर्किनु भयो नि त, त्यसले गर्दाखेरि प्रोजेक्टमा ह्याम्पर परिरहेको छ कि तपाईँको। अब हामीले प्रोजेक्ट चाहिँ अटोमेटिकली डिले हुने भयो क्या।
हजुर,
अनि त्यसले गर्दा त्यो टाइम क्याचअप गर्नको लागि चाहिँ यहाँबाट अब एक बस भनौँ न 50जना त भनिँदैछ, तर प्रोबब्ली 42जना 40जना कति हुन्छ होला त्यो बसमा अट्ने चाहिँ भएन भने अर्को बसमा पठाउन चाहिँ त्यसको लागि चाहिँ त।
जस्तै हिजो क्याटेगोराइज गराएको कस्तो भने एक महिना श्रमदान गर्नेलाई जानु आउनु बस्नु सबै व्यवस्था हुन्छ भनेर भनिएको थियो होइन।
हजुर हजुर हजुर।
अब
एक महिना भन्नाले एक महिना भन्नाले 20 दिन जस्तो हुन्छ कि तपाईँ। कस्तो भने 4 दिन आउनु, 4 दिन जानु, अनि बिचको 12 दिन चाहिँ काम हो।
8 दिन भयो, एक हप्ता भइहाल्यो
त्यसमा चाहिँ 2 दिन जस्तो क्लाइमेटाइज हुनु टाइम लाग्छ, अनि 10 दिन चाहिँ मजाले काम गर्नु मिल्यो क्या तपाईँको।
भने चाहिँ कम्तीमा पनि 12-20 दिनको लागि चाहिँ जानु पर्यो होइन।
20 दिन चाहिँ इन्गेज हुन्छ जम्मा। हजुर हजुर
र यसको लागि चाहिँ खाने बस्ने बाटोको सबै व्यवस्था
हजुर, त्यही प्लान भइरहेछ अहिले।
कति जति लाने कुरा भयो त?
अहिले चाहिँ एक बस हो, 50जना भन्दैछौँ, तर 42जना जस्तो हुन्छ होला होइन। अनि 42जना एक बस हुन्छ। त्यसपछि उताबाट फेरि तपाईँको के अरे थलङ्गा जाने गाडी, अत्तरियाबाट थलङ्गा जाने चाहिँ फेरि अट्दैन नि त, अनि उहाँहरू चाहिँ फेरि डिभाइड भएर जानुपर्ने हुन्छ क्या तपाईँको।
भनेपछि गाडी नै रिजर्भ गरेर लाने हो?
रिजर्भ भन्नाले अब पुरै बस नै ओगट्यो भने त रिजर्भ जस्तै हो। रिजर्भ गर्दा चाहिँ फेरि उहाँहरूले रिटर्नको पनि बाया होइन हिसाब गर्नुहुन्छ कि, तर हामी चाहिँ डाइरेक्ट बसै सबै प्री बुक गऱ्यो भने, हजुर प्री बुक गऱ्यो भने त्यो हुन्छ तपाईँको।
ए महेन्द्रनगर जाने गाडीमा त्यहाँदेखि उता पनि त्यसरी नै गर्नु पर्यो होइन?
अब जाने पनि 2-3 तरिका छ। एउटा थलङ्गाबाट इन्डिया हुँदै गयो, एउटा डाइरेक्ट थलङ्गाबाट सुनसेरा हुँदै राङथलबाट चाहिँ पस्यो होइन हिँड्दै, अनि अर्को चाहिँ तपाईँको महेन्द्रनगरबाट यता इन्डियाबाट पनि जानु चाहिँ मिल्यो। तर अब हाम्रो ट्राफिक भल्युमले गर्दा अलिक डिस्टर्ब हुन्छ नि त तपाईँको, त्यो छ।
हो, फेरि त्यो महेन्द्रनगरबाट चाहिँ फास्ट रहेछ होइन?
महेन्द्रनगर चाहिँ फास्ट छ। अब त्यो चाहिँ अब अहिले फर्स्ट लटलाई चाहिँ त्यो गर्ने हो कि भन्ने कुरा छ क्या तपाईँको।
महेन्द्रनगरबाटै
हजुर किनभने हामीलाई फास्ट चाहिएको छ नि त।
हो, किनभने तपाईँको डडेलधुराबाट खलङ्गा पुग्न एक दिन लाग्छ होइन, एउटा यो के अरे अत्तरियाबाट।
हजुर
त्यो भएपछि महेन्द्रनगर टु त्यो माथिको मालदेखि पारिपट्टिको गाउँ होइन?
हजुर। अनि अब तपाईँको अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब जानेहरू सबै नयाँ फेसेसहरू हो नि त होइन, नयाँहरू, त्यसले गर्दा उहाँहरूलाई चाहिँ छिट्टो पुऱ्याउने चाहिँ अब आइडियाको लागि चाहिँ बा महेन्द्रनगरबाट उतै गइन्छ कि होइन भन्ने हुन्छ।
हो, त्यो बेस्ट हो।
त्यसको लागि अब आज दिनभरिमा हामी रिसर्च गरिहाल्छौँ।
ठ्याक्कै यो वैशाख 2 गते जाँदैछ होइन?
हजुर।
अनि सेकेन्ड लट चाहिँ कहिले जान्छ है?
सेकेन्ड लट चाहिँ अब 8-9 गतेतिर हुन्छ होला। त्यो पनि अब हाम्रो उताको कामको स्पिड के छ त्यो अनुसार हुन्छ तपाईँको होइन। अहिले चाहिँ धेरैभन्दा धेरैको चाहिँ कस्तो छ भने यो नानी केटाकेटीहरूको छुट्टी परिदियो एक्जाम सकेर, अनि 7-8 गते प्रायः स्कुल लाग्छ नि त, त्यसले गर्दा तपाईँको सेकेन्ड लट चाहिँ अब त्यो टार्गेट गर्नु पऱ्यो कि ठक्क त्यो उनीहरू सकेपछि।
ए त्यहाँको अहिलेको स्थलगत अपडेट चाहिँ के आएको छ गोपाल दाइ तपाईँसँग?
स्थलगत अपडेट अहिले फिल्डमा हाम्रो पारीको ब्याङ्क मोटामोटी फाउन्डेसन सक्न लाग्यो, अब यतापट्टिको फाउन्डेसन सुरु हुन्छ।
ए पारी मतलब त्यो काठा दुम्लिङको पारिपट्टि जुन हामी गयौँ गाउँतिर, त्यतातिर चाहिँ सक्यो।
हजुर हजुर, त्यताको फाउन्डेसन चाहिँ अब सक्न लाग्यो। अब आज दिउँसोबाट कतिखेरबाट चाहिँ उहाँले यतापट्टिको सुरु गर्नुहुन्छ कि फाउन्डेसन। तर मेन पावर कम भएकोले यतापट्टि चाहिँ काम स्लो होला जस्तो छ भन्दै हुन्थ्यो।
ए
त्यसले गर्दाखेरि यताको प्रायः यताको चाहिँ किन स्लो हुन्छ भन्दाखेरि चाहिँ काम अलिकति धेरै हुन्छ अनि मेन पावर कम छ नि त तपाईँको, त्यो भएर
भनेपछि अब त्यो फाउन्डेसनको कुरा काम भइरहेछ र यो अहिले पहिलो चरणमा जाने श्रमदाताहरूले त्यो फाउन्डेसनलाई ठुलो सपोर्ट गर्नुहुनेछ।
फाउन्डेसन काम भइरहेछ। त्यो अनि स्थानीयले धेरै सहयोग गरिराख्नु भएको छ अहिले।
हजुर,
अनि तपाईँको अब फेरि यहाँ त्यो बाहेक फेरि हाम्रो अर्को तपाईँको एट the same time अब यो वैशाख दोस्रो हप्ता अथवा वैशाख 10-11 गतेभन्दा अगाडि त हामीले फेरि सामान भित्राउनु पऱ्यो नि त, सिमेन्टहरू, अब तपाईँको पुलको सामानहरू होइन, त्यो जुन छ। अनि अहिले पुलको सामानको लागि चाहिँ हामीले फेरि यहाँ काठमाडौँमा दुईवटा अप्सनमा चाहिँ किन्नु मिल्ने रहेछ, तर हामीलाई अब सेफर अप्सन के छ होइन, त्यतातिर जानुपर्ने छ क्या।
जस्तै पुलको सामानहरू चाहिँ कसरी पुर्याइँदैछ अहिले? लट्ठा कन्फर्म भइसक्यो
लट्ठा कहाँ कहाँ पाउँछ, कति प्राइस पर्छ चाहिँ कन्फर्म भयो होइन। तर तपाईँको अब किन्ने प्रोसिजर रहेछ क्या तपाईँको। अब नेपाल सरकारबाट अनुमति लिएर किन्दाखेरि चाहिँ भोलिको दिनमा हामीलाई केही अप्ठ्यारो पऱ्यो केही पऱ्यो भने बोल्न सजिलो भयो। अर्को तपाईँको डाइरेक्ट इन्डियाबाट पर्चेस गर्न पनि मिल्यो, जुन चाहिँ नेपालले त्यही कम्पनीबाट ल्याउँछ नेपाल सरकारले होइन। तर त्यसको लागि चाहिँ हामीले अब गाउँपालिकाको एउटा अनुमति लिएर किन्न चाहिँ मिल्छ भनेको छ। तर त्यो डकुमेन्ट प्रोसिजर चाहिँ कतिको हामीलाई पछि सेक्योर हुन्छ, धक्का लाग्दैन भन्ने कुरा हो क्या तपाईँको, त्यो छ।
भनेपछि लास्टै अब चाहिँ तपाईँको चाहिँ फाइनल हुँदैछ होइन?
हजुर हजुर, अब विशेष गरी सामानहरू हामीले रेडी गर्नुपर्ने छ, पुलको सामानहरू, अनि पारीको कामलाई पनि पुस गर्नुपर्ने छ। पारीको पनि अब तपाईँको मेन अध्यक्षज्यूले यता कुरा राखिसक्नु भएको होला, त्यसको नेक्स्ट फेज के हुन्छ भन्ने कुरा त्यसलाई पनि हामीले चेसअप गर्नुपर्छ क्या तपाईँको।
अब अर्को चाहिँ गोपाल दाई, अब तपाईँ र म पुगेरै आएको हो होइन, जुन श्रमदाताहरू जाँदाखेरिको एउटा छिटो र सुरक्षित बाटो भनेको इन्डिया नै हो होइन?
हजुर हजुर
अब नेपालको बाटोको ट्राफिकिङ अवस्था हेर्दाखेरि साँघुरो बाटो एकातिर छ,
हजुर
तपाईँको चाहिँ ठ्याक्कै त्यो जुन हामी खलङ्गा पुग्छौँ त्यहाँसम्म पनि पिचै भए पनि बाटो अत्यन्त साँघुरो नै छ होइन? तर महेन्द्रनगरबाट ठ्याक्कै पारी गएर इन्डियाबाट 4-5 घन्टामा माथि पुगिन्छ मालमा, त्यो बाटो चाहिँ सुरक्षित छ भन्ने कुरा आएको छ, त्यही बाटो तय गरिँदैछ होइन त?
हजुर हजुर। त्यो पनि एउटा मेन अप्सन त त्यही हो होइन। तर अब तपाईँको हाम्रो कथाले के माग्छ, हामी फास्टेस्ट के गर्न सकिन्छ भन्ने कुरा पनि छ। तर तपाईँले अहिले भन्नुभएको बाटो चाहिँ मेन त्यही हो, मेन चाहिँ तपाईँको छिटोको लागि चाहिँ।
त्यसको लागि चाहिँ अब भारतमा बोर्डरमा हिँड्दाखेरि मापदण्ड अपनाउनु पर्ने, क्यामेरा बोक्नु भएन,
हजुर, त्यो चाहिँ अब भोलि हामी यहाँ ब्रिफिङहरू गर्छौँ कि तपाईँको।
त्यो गर्दै हुन्छ। अब एउटा चाहिँ कस्तो भने पुलको बेस खन्ने काम लगभग लगभग एकातिर सकिन लाग्यो।
एकातिर सकिन लाग्यो, अब अर्कोतिर सुरु गर्ने। अब मेन पावर भन्दा छिटै हुन्छ ल। अब आज अलिक धेरै स्ट्रगल हुन्छ एक दुई दिन चाहिँ तपाईँको।
अब श्रमदाताहरू अत्यन्त एक्साइटेड हुनुहुन्छ जानका लागि, बिचमा आफ्नै खर्चले जानुभन्दा पनि उहाँहरू अत्यन्त एक्साइटेडै हुनुहुन्थ्यो होइन, सम्पर्कमा आइरहनु भएको थियो। अब त यहाँ एउटा लगेर जाँदै हुनुहुन्छ होइन, त्यसको लागि कमान्ड गर्ने पनि टोली नेता नै चाहियो होला, कसलाई पठाउँदै हुनुहुन्छ
हजुर, अहिले हाम्रो प्रसादजी जानुहुन्छ त्यो टिमलाई लिड गरेर।
कमान्डर?
अनि अहिले फिल्डमा चाहिँ ओभरअल इन्चार्ज चाहिँ हाम्रो ऋतुवर्धन सरलाई दिइरहेछौँ। तर उहाँ चाहिँ अहिले विशेष कामले काठमाडौँ आउनुभएको छ, सिग्नेचर के के गर्नुपर्ने अरे उहाँको डकुमेन्टहरूमा।
हजुर,
अनि त्यसपछि तपाईँको हाम्रो ओभरअल इन्चार्ज उहाँले गरेपछि हाम्रो समिता दिदीले सेकेन्ड इन्चार्ज गर्नुहुन्छ। तर आफ्नो आफ्नो फिल्डको काम त गर्दै गर्नुहुन्छ।
भने चाहिँ अब अहिले चाहिँ त्यहाँ चिफ इन्जिनियर डम्बर लिम्बूको कमान्डमा टेक्निकल्ली रूपमा इन्जिनियरिङ पाटोमा काम भइरहेछ होइन?
हजुर हजुर, एकदम।
अब त्यहाँ अरू काम गिटी कुट्ने भइरहेछ।
गिटी कुट्ने अब बालुवाहरू पनि हिजो हामीले टेस्टिङ त्यहाँ लोकल बालुवा पनि टेस्टिङ गरेर रिजल्ट पोजिटिभ आएको छ।
ए हजुर,
अनि त्यसले गर्दा अब त्यो बालुवा पनि तयारी हुन्छ तपाईँको।
तल महाकाली जान नपर्ने भयो।
त्यस्तै त्यस्तै हुनेवाला छ कुराहरू।
अब गोपाल दाई, जस्तै त्यहाँ जानका लागि जुन तरिकाले चाहिँ एउटा आह्वान गरियो, आज माननीयज्यू पनि आउनु भएको छ, अब क्याप्टेन पूर्ण लिम्बू माननीयज्यू पनि आउनु भएको छ होइन, उहाँहरूको के जाने के कुरा छ दुईजनाको चाहिँ?
हजुर, अहिले त खासै उहाँलाई भेट्नु पनि पाएको छैन मैले, आज भेटौँ भन्दै हुनुहुन्थ्यो होइन। खासै अहिले केही कुराहरू भइहालेको छैन उहाँसँग, विशेष गरेर यो एडमिनिस्ट्रेटिभ कुरा नै हामी कुदाकुद भइरहेछ कि, त्यसले गर्दा अब आज सायद आज उहाँहरूसँग कुरा हुन्छ, के हो कसो हो कहिले जाने के गर्ने।
र यतिखेर सम्पूर्ण दर्शकहरू यो दार्चुलामा जहाँ काठे दुमलिङ खोलामा पुल बन्दैछ, धेरैले चाहिँ खोल्सा भनेर पनि परिभाषा गरेका छन्। खोला हो र यो ठाउँ चाहिँ हामी दुईजनाले प्रत्यक्ष हाम्रो चस्मा लाएर होइन नाङ्गो आँखाले देखेको ठाउँ हो। 6 महिना तुइन लाग्ने ठाउँ, 6 महिना चाहिँ अहिले सामान्य साँगुबाट तर्ने ठाउँ बनेको छ होइन, काठ लडाएर त्यो ठाउँमा पुल बन्दैछ।
हजुर।
महाकालीमा अर्को पुल, दुईटा पुल बन्दैछ भनेर हामीले पटक पटक भनिरहेका छौँ। आलोचना गर्नेहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ अन्तिममा?
अब खासै अब
एकचोटि पुग्नुहोस् तपाईँहरू पनि, हामी त्यही भन्छौँ नि।
होइन, अध्यक्षज्यूले अस्ति भनिसक्नु भएको छ होइन, एकचोटि पुग्नुहोस् अनि बोल्नुहोस् भन्नुहुन्छ नि त होइन। एउटा चाहिँ त्यही हो, तपाईँहरू पुग्नुहोस् हेर्नुहोस् होइन। विशेष गरी त्यहाँको जनजीवनलाई कति साह्रो डिस्टर्ब भएको छ, कति साह्रो उहाँहरूको ज्यान गुमेको छ होइन, त्यो कुरालाई चाहिँ त्यहीँ गएर बुझ्नुपर्छ कि मान्छेले होइन। अनि एउटा कुरा चाहिँ त्यो, अनि अर्को कुरा चाहिँ तपाईँको अब यो नेगेटिभ कमेन्टहरू, नेगेटिभ कुराहरू खासै म चाहिँ अब ध्यान दिँदिनँ होइन। हामी काम गरेर देखाउने हो होइन, काम गर्ने हो। अब यो प्रोजेक्ट भनेको तपाईँको हेर्दा त एउटा पुल बनाउने प्रोजेक्ट हो होइन, तर यति ठुलो प्रोजेक्ट हो, यति ठुलो प्रोजेक्ट हो कि यसमा तपाईँको श्रमदातासँगको कुराहरूदेखि लिएर आफ्नो देशको मायाको कुराहरूदेखि लिएर होइन, गर्नुपर्छ भन्ने एउटा हिम्मतको कुरा सबै कुरा छ क्या यहाँ तपाईँको। त्यसले गर्दाखेरि चाहिँ तपाईँको यो कुरालाई चाहिँ अब हामीले त्यही तरिकाले हेर्नु पर्यो। नेगेटिभ कमेन्ट गर्नेलाई गर्नु देऊ होइन। मलाई त जहाँसम्म लाग्छ अब यत्रो भन्दा पनि नेगेटिभ कमेन्ट लेख्नेहरू चाहिँ सायद प्रब्लली आफ्नै फेसबुक पब्लिसिटीको लागि हो कि होइन, त्यो थाहा भएन। तर हामी यसरी नै पोजिटिभ भएर बस्यो भने सबै कुरा एकदम राम्रो।